बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार। बाइलाइन, म रामकुमार। तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ, तपाईँलाई पानीको समस्या छ। पानी नभएपछि फोहोर व्यवस्थापन उस्तै समस्या बन्छ। फोहोर व्यवस्थापन नभएपछि काठमाडौँका अस्पतालहरूको कारोबार मुनाफामा गइरहेको छ भन्नै परेन। स्थानीय सरकार पनि यही फोहोर व्यवस्थापनमा जुटेको छ। सिट्ठी फुक्दै आउँछ, भएको फोहोर उठाउँछ पनि, फोहोरभन्दा बढी त कर उठाउँछ। जस्तो काठमाडौँमा फोहोर सङ्कलन गर्न 750 मजदुर खटिएका छन्, 16वटा कम्पनी छन्। तपाईँले फोहोर कर तिर्नु भएन भने कुनै काम गर्न पाउनुहुन्न। तपाईँले फोहोर कर कति तिर्नुहुन्छ? लाग्ला थोरै तिर्नु भएको छ, कोहीको त घरबेटीले तिरेकाले थाहा पनि नहोला। तर फोहोर कर अनिवार्य छ। वार्षिक 4 अर्ब रुपियाँ फोहोर उठाउनेले लैजान्छन्। तर 14 वर्ष भयो नुवाकोटको सिसडोलमा फोहोर फाल्न थालेको। अब बन्चरे डाँडामा चाहिँ प्रशोधित फोहोर विसर्जन गर्ने संरचना बनाइँदैछ। हामीसँग 4 अर्ब रुपियाँ फोहोर कर लिनेले 1 रुपियाँ कर तिर्दैन सरकारलाई। र सरकार चाहिँ काठमाडौँमा दैनिक उत्पादन हुने 750 मेट्रिक टन फोहोर कहाँ विसर्जन गर्ने भन्नेमा कुरा मात्रै गर्छ, काम गर्दैन। थाहा छैन काठमाडौँको फोहोर विसर्जन कतिखेर विकराल समस्या बनेर सरकार समस्यामा पर्छ। नुवाकोटको सिसडोल र बन्चरे डाँडा स्थित ल्याण्डफिल्ड साइटमा उत्पन्न समस्या समाधान गर्न संसदीय विकास समितिले चासो देखाएको छ। संसदीय विकास समितिले सिसडोल र बन्चरे डाँडा दुईवटै ल्याण्डफिल्ड साइटको स्थलगत अवलोकन र अनुगमन पनि गरेको छ। समितिका पदाधिकारीले ल्याण्डफिल्ड साइट वरपर प्रभावित बासिन्दासँग छलफल पनि गरेको छ।
नुवाकोटको सिसडोल र बन्चरे डाँडा स्थित ल्याण्डफिल्ड साइटमा उत्पन्न समस्या समाधान गर्न संसदीय विकास समितिले चासो देखाएको छ। संसदीय विकास समितिले सिसडोल र बन्चरे डाँडा दुईवटै ल्याण्डफिल्ड साइटको स्थलगत अवलोकन र अनुगमन गरेको छ। समितिका पदाधिकारीले ल्याण्डफिल्ड साइट वरपरका प्रभावित बासिन्दासँग छलफल पनि गरेको छ। सिसडोल र बन्चरे डाँडा ल्याण्डफिल्ड साइटमा अवरोधजन्य समस्या उत्पन्न भएको पहिलो पटक होइन। त्यसैगरी संसदीय समितिले पनि स्थलगत अवलोकन र अनुगमन गरेको पहिलो पटक होइन। यसअघि राज्य व्यवस्था समितिले दुई पटक अवलोकन र अनुगमन गरिसकेको छ।
सम्बन्धित निकाय जसले चाहिँ यो खालको समस्या सिर्जना भइराखेको छ ती निकायहरूसँग हामी फेरि छलफल गर्नेछौँ र यो उपयुक्त समस्या समाधान गर्नका निम्ति हामी पहल गर्नेछौँ र उचित निर्देशनले मात्रै हुँदो रहेछ, उचित बाटो पनि देखाउनु पर्यो। त्यसैले यहाँहरूले समस्या राख्दाखेरि हामी पटक पटक भनिरहेका थियौँ कि तपाईँहरूले के गर्दाखेरि चाहिँ व्यवस्थित हुन सकिन्छ है, यो पनि एउटा निकासको बाटो के हुनसक्छ है, तपाईँहरूले यो पनि दिनुहोस् हामीले भन्यौँ। र हामीलाई के छैन भने पटक पटक राज्य व्यवस्था त 3 चोटि आइसकेछ होइन, पटक पटक अरू अन्य निकायहरू पनि आएका छन् र आश्वासन दिएर गएका छन्। त्यसो भएको हुनाले हामीलाई तपाईँहरूले धेरै बोलिराख्यो भने यिनीहरू बोल्दै गर्छन्, उता हल्ला आइराखेको छ। त्यो किन हो भने म अब यहाँले भन्नुभयो यो समिति त आएको थिएन, भोलि फेरि अर्को आउला, नयाँ आएको आइ गर्ने बोले बोले गर्ने अनि त्यस काम नहुने। त्यो भएपछि जतिसुकै नयाँ आए पनि कार्यान्वयन भएन भने त्यसको कुनै अर्थ छैन। तपाईँहरूले त्यही कारणले तपाईँहरूलाई सुन्न पनि मन लागेको छैन। कार्यान्वयन नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै आहत हुनुहुन्छ, धेरै चाहिँ पीडित हुनुहुन्छ। यो चाहिँ वास्तवमा यो चाहिँ स्थानीय ठाउँमै गएर जम्मै कुरा बुझौँ र हामी यही दिन यसो गर्ने भन्दा पनि दीर्घकालीन उपाय के हुन सक्ला होइन। त्यसपछि अर्को उपाय चाहिँ अब केही समयसम्म ल 2 वर्ष 4 वर्ष लाग्ला यो फ्याक्ट्री स्थापना गर्न अथवा चाहिँ यो अर्को चाहिँ प्रशोधनको उपाय गर्न, त्यति बेलासम्मको लागि अस्थायी उपाय हुन सक्ला। तर यो 200 वर्षसम्म अटाउँछ भन्ने जुन उपाय छ त्यो चाहिँ एकदमै परम्परागत सोच हो।
संसदीय विकास समितिले स्थानीयको पिरमार्का र समाधानको उपायबारे स्थानीयसँग गहन छलफल गरेको छ। स्थानीयसँगको छलफल पश्चात संसदीय विकास समितिले काठमाडौँ महानगर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उपत्यकाका 3वटै जिल्लाका नगरपालिकाका पदाधिकारी र फोहोर मैला व्यवस्थापनसँग सरोकार राख्ने अन्य पक्षसँग छलफल र परामर्श थालेको छ।
तपाईहरुले भन्नुभएका धेरै कुराहरू र हिजोदेखिको जम्मा भएका डकुमेन्टहरूको पनि अब यो समितिले अध्ययन पनि गर्छ। अध्ययन गरिसके पछाडि सरकारवाला मन्त्रालय, महानगरपालिका, त्यस पछाडि यहाँको तपाईँहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ, अनि त्यस पछाडि चाहिँ यसको चाहिँ नि उपाय के के हो त? अहिले केही समयको लागि त यहाँ ल्याएर फोहोर फाल्ने भन्ने खालको कुरा होला, तर लङ टर्म त्यो फोहोरलाई चाहिँ हामीले कसरी प्रशोधन गर्छौँ, कसरी प्रयोग गर्छौँ, कसरी त्यसलाई चाहिँ होइन रिसाइकल गरेर उपयोग गर्छौँ भन्ने बारेमा पनि राज्यको योजना के हो भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ। र त्यो छलफल गरिसके पछाडि यो हिसाबबाट अब हामी अगाडि बढ्ने भन्ने भएपछि तपाईँहरूको बिचमा यो समिति फेरि पनि आउँछ।
सिसडोल र बञ्चरे डाँडामा समस्या उत्पन्न हुनुमा सरकारको कमजोरी रहेको समितिको ठहर छ। समितिले समस्याको मूल पत्ता लगाई समाधानका लागि सरकारलाई निर्देशन दिने भएको छ। दिगो विकास र काठमाडौँको फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधानको व्यवस्था गर्न सरकारलाई समाधानका उपाय र सम्भावित विकल्प समेत प्रस्तुत गर्ने विकास समितिको भनाइ छ।
अब यो समितिले सरकारवाला सबै निकायलाई बोलाउने, छलफल गर्ने, तपाईँहरूले के के खालका निवेदन दिनुभएको रहेछ त्यो खालको अध्ययन गर्ने र यहाँ सम्बन्धित चाहिँ जिल्लाका मान्यज्यूहरू हुनुहुन्छ, प्रदेश सभाका सदस्यज्यू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, वडा के अरे गाउँपालिका अध्यक्ष हुनुहुन्छ, सबैसँग हामी बस्छौँ र यहाँ जो सरकारवाला जनता हुनुहुन्छ, जनताका प्रतिनिधिहरू हुनुहुन्छ अथवा चाहिँ हामी विभिन्न समिति भन्नुभएको छ, समितिका अगुवाहरू हुनुहुन्छ होला, उहाँहरूसँग बसेर एउटा निकास निकालेर निर्देशन गर्छौँ।
सरकारले दीर्घकालीन व्यवस्था गरेको बञ्चरे डाँडाको ल्याण्डफिल्ड साइटको पूर्वाधार पनि पूर्ण रूपमा तयार भइसकेको छैन। निर्माण कार्य सुस्त भएको प्रति संसदीय समितिको ध्यानाकर्षण भएको छ।
सिसडोल र बञ्चरे डाँडा ल्याण्डफिल्ड साइटमा अवरोधजन्य समस्या उत्पन्न भएको पहिलो पटक भने पक्कै होइन। थप चर्चा अघि विश्राम। काठमाडौँ, भक्तपुर र ललितपुर महानगर र उपत्यकाका तीनवटै जिल्लामा पर्ने अन्य नगरपालिकामा दैनिक 700 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने पुरानो ल्याण्डफिल्ड साइट सिसडोलमा छ। नयाँ ल्याण्डफिल्ड साइट नुवाकोटको बञ्चरे डाँडामा निर्माण गरिएको छ। तर दुईवटै ल्याण्डफिल्ड साइटमा समस्या देखिएको छ।
काठमाडौँ, भक्तपुर र ललितपुर महानगर र उपत्यकाका तीनवटै जिल्लामा पर्ने अन्य नगरपालिकामा दैनिक 700 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने पुरानो ल्याण्डफिल्ड साइट सिसडोलमा छ। नयाँ ल्याण्डफिल्ड साइट नुवाकोटको बञ्चरे डाँडामा निर्माण गरिएको छ, तर दुईवटै ल्याण्डफिल्ड साइटमा समस्या उत्पन्न भएको छ। दुईवटै ल्याण्डफिल्ड साइटमा स्थानीयले फोहोर मैला फ्याँक्न पटक पटक रोक्ने गरेका छन्। 14 वर्ष अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरपालिकाले सिसडोलमा ल्याण्डफिल्ड साइट तोक्यो। विकास निर्माणका सुविधा प्रदान गर्ने, जमिनको मुआब्जा दिने र फोहोरबाट दुर्गन्ध फैलिन नदिने गरी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएर सरकार र महानगरले स्थानीयसँग सम्झौता गरेका थिए। सानो क्षेत्रफलको ल्याण्डफिल्ड साइट एक दशकका लागि फोहोर फाल्ने अल्पकालीन व्यवस्थाका लागि सिसडोल तय गरिएको थियो। सिसडोलमा फोहोर मैला व्यवस्थापन गर्न थालिएको 14 वर्ष भयो। दैनिक 700 मेट्रिक टन फोहोर व्यवस्थापन गर्नुपर्ने भएकाले सिसडोलमा स्थान अभाव भएको छ। फोहोर मैलाले सिसडोलको ल्याण्डफिल्ड साइट भरिभराउ भएको छ। सिसडोलका बासिन्दासँग सरकार र महानगरपालिकाले गरेको प्रतिबद्धता कार्यान्वयन भएको छैन। फोहोर मैला पूर्ण माटो खनिएको जमिनको मुआब्जा दिने लिखित सम्झौता भएको थियो, तर अहिलेसम्म मुआब्जा प्रदान गरिएन। विकास निर्माणका परियोजना प्रदान गर्ने प्रतिबद्धता पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र महानगरपालिकाले पूरा गरेको छैन। सिसडोलको ल्याण्डफिल्ड साइट भरिभराउ भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरपालिका नुवाकोटको बञ्चरे डाँडामा नयाँ र आधुनिक प्रविधियुक्त ल्याण्डफिल्ड साइट निर्माण गर्ने परियोजना अघि बढायो। तर सिसडोलका बासिन्दालाई सरकार र काठमाडौँ महानगरपालिकाले ढाँटेको भन्दै बञ्चरे डाँडाका बासिन्दा सचेत भएका छन्। मन्त्रालय र महानगरले फोहोर प्रशोधन गरेर दुर्गन्ध नफैलने गरी व्यवस्थापन गर्ने प्रतिबद्धता गरेका थिए। तर फोहोर प्रशोधन गर्ने कारखाना स्थापना नगरी अप्रशोधित फोहोर फाल्न थालेपछि स्थानीयले फोहोर फाल्न अवरोध गरेका छन्। त्यसैगरी सडक निर्माण लगायतका विकास निर्माण कार्य दिने उधारो आश्वासनमा विश्वास नगर्ने भन्दै तत्काल कार्यान्वयन गर्न माग गरेका छन्।
बञ्चरे डाँडा र सिसडोल ल्याण्डफिल्ड साइटमा स्थानीयले फोहोर मैला फ्याँक्न पटक पटक रोकेका छन्। थप चर्चा अघि विश्राम। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक 22 करोड रुपियाँ खर्च गर्छ। काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि साबिक बमोजिम खर्च गरिरहेको छ, तर निजी क्षेत्रको कम्पनी वा संस्थालाई वार्षिक 4 अर्ब रुपियाँ स्थानीय बासिन्दाबाट शुल्क उठाउन खुल्ला रूपमा छुट दिएको छ, त्यो पनि कर तिर्न नपर्ने गरी।
काठमाडौँमा यतिखेर निजी क्षेत्रका 16 संस्था फोहोर व्यवस्थापनमा सक्रिय छन्। एक कम्पनी वा संस्थाले महानगरका 2 वडामा फोहोर सङ्कलनको जिम्मा पाएको छ। 16 मध्ये कुनै पनि कम्पनी वा संस्था महानगर वा कुनै पनि सरकारी निकायसँग लिखित इजाजत लिएकाहरू भने छैनन्। महानगर र फोहोर सङ्कलन गर्ने कम्पनी वा संस्थाबीच कुनै सम्झौता भएको छैन। घर घरबाट फोहोर उठाउने कम्पनीले घर घरमा बसेका प्रत्येक परिवारसँग फोहोर सङ्कलन गरे बापत शुल्क उठाउँछ। फोहोर उठाउने कम्पनी र संस्थाले एक घरबाट 250देखि 400 रुपियाँसम्म फोहोर सङ्कलन शुल्क उठाएको महानगरलाई जानकारी छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रको फोहोर सङ्कलन र व्यवस्थापन गर्न 750 कर्मचारी परिचालन गरेको छ। 21 ठूला ट्रिपरले दैनिक सयौं ट्रिप फोहोर ल्याण्डफिल्ड साइटमा पुर्याउँछन्। 65वटा साना ट्रिपरले सहरको ठाउँ ठाउँबाट फोहोर सङ्कलन गरी टेकुको फोहोर डम्पिङ साइटमा थुपार्छ। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक 22 करोड रुपियाँ खर्चिरहेको छ। काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि साबिक बमोजिम खर्च गरिरहेकै छ, तर निजी क्षेत्रको कम्पनी वा संस्थालाई वार्षिक 4 अर्ब रुपियाँ स्थानीय बासिन्दाबाट शुल्क उठाउन खुल्ला छुट दिइएको छ, त्यो पनि करमुक्त हुने गरी। जनताले महानगरलाई कर बुझाएकै छन्। फोहोर व्यवस्थापन गर्नु महानगरको दायित्व हो। निजी क्षेत्रको कम्पनीले फोहोर व्यवस्थापनका नाममा जनतासँग अतिरिक्त कर शुल्क उठाउनु जायज मान्न सकिन्न। काठमाडौँ महानगरपालिका पनि अलमलमा छ। ल्याण्डफिल्ड साइटको उचित व्यवस्थापन भइदिए निजी कम्पनी वा संस्थालाई रोयल्टीको दायरामा ल्याउन सकिन्थ्यो भन्ने महानगरको भनाइ छ। जनताको शासनमा फोहोरमा पनि 4 अर्ब रुपियाँ काठमाडौँवासीले तिरिरहँदा कम्तीमा सहर त सफा भइदिए हुने नि।
राज्य नागरिकसँग कर लिइरहेको छ, फोहोरमा करोड खर्च भइरहेको छ, जनताबाट 4 अर्ब रुपियाँ फोहोर उठाउनेले कर असुल्छन्। नुवाकोटको सिसडोलमा फोहोर व्यवस्थापन भइरहेको छ, तर त्यहाँ उचित व्यवस्थापनमा स्थानीयलाई चित्त बुझाउन यति धेरै सरकार बन्दा पनि किन सकिएन? अर्को कुरा, बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि भइरहेको पहलमा स्थानीय किन आन्दोलित भए? उनीहरूको माग पूरा गर्न सरकारलाई के समस्या छ? कुनै एउटा समुदाय, वर्ग, धार्मिक सम्प्रदायको विषय होइन काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन। बञ्चरे डाँडामा स्थानीय राजनीति गरिरहेका छन्। यस सरकार राजनीतिक आडमा स्थानीयको मागमा उदासीन छ, तर हामीले भन्नै पर्छ, सरकार यस्तो मामलामा थोरै लचिलो हुनैपर्छ। स्थानीयको माग पूरा गरेर भए पनि काठमाडौँका लागि विकराल बनेको फोहोर व्यवस्थापनमा अब कुनै अवरोध आउनुहुन्न। नुवाकोटका जनताको माग पूरा होस्, काठमाडौँको फोहोर व्यवस्थापन होस्, योभन्दा बढी केही चाहिएको छैन यतिखेर। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.